चाहिँ हामी उहाँहरूलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने हैसियत।
चाहिँ के छ भनेदेखि अब त्यहाँ तपाईँको अलिकति अब फेरि एकचोटि चाहिँ हाम्रो बैठक बस्नुपर्छ इन्जिनियरहरू।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज विशेष गरी यो धरान 18 को यो गेट देख्न सक्नुहुन्छ। यो सँगै धरानमा चाहिँ चिसो बढेको छ र आज शनिबार श्रमदानमा जानको लागि धेरैजना हिँडिसक्नु भएको छ भने धेरैजना यहाँ तयारी हुँदै हुनुहुन्छ। अहिले अर्ग्यानिक ग्रिन टी यहाँ चाहिँ श्रमदाताहरू भेला हुने ठाउँ र बससँगै श्रमदाताहरू गइसक्नु भएको छ भने बाइकमा आफ्नै सवारी साधनमा जानको लागि चाहिँ अहिले रेडी हुँदै हुनुहुन्छ। आज देशैभर होइन विभिन्न जिल्लामा श्रमदान भइरहेको छ भने आज धरानमा पनि श्रमदानको लागि श्रमदाताहरू हिँडिसक्नु भएको छ। कोकाहा खानेपानी भाग 1 भाग 2 लाई जोगाउनको लागि नै निरन्तर श्रमदाताहरू खटिराख्नु भएको छ।
ल सुरु गरेँ है मैले।
अहिले चाहिँ सुम्निमा पारूहाङको यहाँ सहयोग
ल ल
सबै यतापट्टि आउनु न।
कहाँबाट आएको छ म तपाईँहरूलाई जोड्नेछु।
फेरि पनि हामी सदा चाहिँ यो फेरि सोमबारको दिन उपस्थित भएका छौँ। यो ग्रिन टी सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई म दत्त कुमार लिम्बू लगायत हाम्रा झापाबाट आउने दाजुभाइ तथा दिदीबहिनीहरू, बाहिर विदेशमा रहनुभएका सम्धि सम्धिना बडा बडी काका काकीहरू, उहाँहरूको आफन्तहरू जनकलाई सम्पूर्णलाई हामी चारजनाबाट सेवारो भन्न चाहन्छौँ। सेवारो भन्न चाहन्छु। विशेषतः त हामी यो सेवारो गर्नुको अर्थ के हो भने से भनेको उज्यालो छ है, सबै पृथ्वीमा हामी उज्यालो हौँ, तर आमा रोएको छ, त्यो आमालाई पनि हामी बिउजाउनु पर्छ भनेर आज उहाँको एउटा मूर्ति स्थापित, बाउको मूर्ति स्थापित गरेर हामी उहाँलाई चाहिँ वरदान माग्ने ठाउँ बनाउनको लागि चाहिँ कम्मर कसेर यहाँ उभिएका छौँ। त्यसै कारण उहाँहरू पनि त्यही कम्मर कसेर थोपा थोपा मिली सागर बन्छ भन्ने उखान छ, त्यो जस्तो सागर बन्ने गरी चाहिँ हामी उपस्थित भएका छौँ। सम्पूर्णलाई हामीहरू यही नै सुझाव छ भन्दै म आज अलिकति वाचन गर्नु गइरहेको छु। यो सुम्निमा पारूहाङ निर्माणको सहयोगदाता हुनुहुन्छ बुबा पृथ्वी बहादुर राई, आमा जयेश्वरी राई र ससुरा शिवेश्वर राई, सासू उर्मिला राई र उहाँहरूको आयुष्मान भव भन्नाले उहाँहरूको आयु चाहिँ सदाभरि अझै पनि बाँचुन्, हामी छोराछोरीलाई गरून्, आशीर्वाद दिउन्। र आमा बाउ पनि अहिले जीवितै हुनुहुन्छ, उहाँहरूले पनि के अरे सुम्निमा पारूहाङलाई आशीर्वाद मागेर हामी छोराछोरीहरूलाई चाहिँ
अबै यो नानी त ट्याक्कै उसको बाजी जस्तै खतरा हो
भन्ने खालको होस् भन्न मलाई लाग्छ।
त्यसो नभन न, खालि छोराको कुरा, छोरीलाई पनि त कुरा गरिदेऊ
भनेर पनि आमा पनि रिसाउला
हो हो हो, छोरी त पहिल्यै जाने त हो, पहिल्यै जाने त हो।
भन्ने। यस्तै किसिमले हामी बाँचेर बसौँ, खुसी होस्, रमाइलो होस्, रमाइलो साथले हामी बिताउँदै भन्दै उहाँहरूले चाहिँ छोरा बुहारी सन्तबहादुर राई र श्रीमती सिप्रा राईबाट चाहिँ 1,23,456 रुपियाँ सहयोग गरेर उहाँहरूलाई गर्नुभएकोमा यो चाहिँ मेरो लागि होइन नि, फेरि सुम्निमा पारूहाङको लागि, फेरि मलाई भन्न न, फेरि भोलि मलाई के के भन्न थाल्छ। यो मेरो लागि होइन, सुम्निमा पारूहाङको लागि आएको हो। यो सुम्निमा पारूहाङको प्रतिष्ठानको सहयोग हो।
सहयोगको लागि
यो हाम्रो चाहिँ यो पहिला दर्ता भइसकेको छ र यसमा चाहिँ मैले उठाएर भोलि केही पऱ्यो भने म त्यही सुम्निमा पारूहाङमा हुन्छ। र यो पैसा चाहिँ म के गर्छु भने भरे ब्याङ्कमा राख्छु। त्यो ब्याङ्कमा राख्दा पनि जो सन्तबहादुरले दिनुभएको छ उहाँकै नाममा राख्ने हो, जसले दिन्छ त्यसैको नाममा राखेर उहाँहरूलाई भोलि पर्सि मलाई खोज्यो भनेदेखि चाहिँ ब्याङ्क एकाउन्ट नम्बर दिन्छु, उहाँ गएर सुम्निमा पारूहाङको प्रतिष्ठानको दर्ता भएको ब्याङ्कमा गएर चेक गर्नुभन्दा तपाईँको नाम त्यहाँ एकदम स्टेटमा हुन्छ।
स्टेटमेन्ट, हजुर, स्टेटमेन्टमा, हजुर हजुर।
यसो गरेर पारदर्शी गर्दै कुनै पनि खर्च गर्छौँ भने पनि चेकमा र हाम्रो माइनट बुक हुन्छ। हामी चार किराँतका सदस्यहरू भेला भएर त्यसमा चाहिँ एकदम भावुक साथले हामीले चाहिँ माइनट बुकमा पनि यति खर्च भयो, यति डोजर लाग्यो, यति पैसा खर्च भयो।
यति खाजाको खर्च भयो र यति सामान खर्च भयो भनेर चेकमा काटेर हामी त्यही ब्याङ्कमै बाट चाहिँ निकाल्ने चलन गरेका छौँ। हातमा हातमा पैसा दिने हाम्रो चलन छैन, तर अहिले चाहिँ यो राख्नको लागि चाहिँ म हातमा लिएर म यो चाहिँ ब्याङ्कमा राख्छु भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्नु पर्यो। हस्त सेवारो आदान
सेवारो,
एकछिन यता फोटो एकछिन
thank you very much. अनि यो चाहिँ
र हजुर
काउन्ट गर्नु होला,
एकछिन दाजु
हजुर
भेरिफाई गर्नु होला होइन।
दाजु एकछिन एकछिन यहाँबाट पनि एउटा खिचिदिनु न।
1,23,456 रुपियाँ भेरिफाई गर्नुपर्छ, म गर्छु
पैसा भनेको पैसा हो होइन।
एकछिन एकछिन यसो आदान प्रदान हुन्छ दाजु, एकछिन
र हुन्छ
दाजु यसो गरे
यसरी यस्तो ल।
चारजनाको आओस् ल बहिनी,
र
हुन्छ।
ल अनि यही मध्येमा दुई शब्द हजुरहरूले पनि राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
Thank you very much Datta सरजी। अब यो चाहिँ खासमा सुम्निमा पारूहाङको लागि मेरो बुवा आमा एन्ड मेरो सासू ससुराको दीर्घायुको लागि मैले सपोर्ट गरेको हो, सहयोग गरेको हो। अब सुम्निमा पारूहाङ भन्ने बित्तिकै हाम्रो पिता पुर्खाहरू हुन्, हामी उहाँहरूलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने हैसियतले पनि मैले दिएको हो। अरू त मेरो केही पनि छैन, त्यति नै हो। उहाँबाट सरजी कहीँ
दुई शब्द
सो ग्ल्याड हामीले यति दिन पायौँ, थोरै भए पनि दिन पायौँ।
यता पनि दुई शब्द बोलिदिनु, सबैले सहयोग गरौँ न।
विशेषतः आदरणीय व्यक्तित्व दत्त लिम्बू दाजुज्यू लगायत यहाँ उपस्थित पत्रकारज्यूहरू र दमक 5 झापाबाट पाल्नुभएको मेरो साइला जेठान सन्तबहादुर राई र उहाँको श्रीमती दिदी सिप्रा राईज्यूलाई म धन्यवाद दिन चाहन्छु। म धरानमै बसोबास गरिरहेको उहाँहरूको ज्वाइँ र उहाँहरूले पहिलादेखि नै म सुम्निमा पारूहाङको एउटा मूर्ति स्थापनार्थ बुवा आमा सासू ससुरा लगायतलाई सम्झेर म सहयोग गर्छु भनिरहनु भएको थियो। त्यही बमोजिम उहाँ दुबईबाट भर्खरै बिदामा आउनुभएको र त्यही अवसर पारेर दाजु र दिदीले सम्पर्क हिजो गर्नुभएको थियो र आज जुन एउटा स्वच्छ भावनाले, एउटा सेवाले, एउटा धरानको एउटा क्षेत्रमा माथि विष्णु पादुकाको माथि होइन उच्च भेगमा जुन सुम्निमा पारूहाङको मूर्ति स्थापना भइरहेको छ, यो एउटा दाजु र दिदीले उदाहरणीय कार्य गर्नुभएको छ र म पनि एउटा परिवारको सदस्य भएको हिसाबले म पनि एउटा गौरवान्वित छु र यसै मार्फत सम्पूर्ण नेपाली दाजुभाइहरू देश विदेशमा रहनुभएका सहयोगी भावना भएका व्यक्तित्वहरू जो गर्नु भइसकेको छ अगाडि होइन दाजु, र बाँकी हुनेहरूले पनि सबैजनाले यो कार्यमा सहभागी भएर म पनि कुनै दिन हुनेछु दाजु होइन, म पनि हुनेछु, म पनि योबाट टाढा रहन्न पक्कै पनि भन्दै विशेषतः यो सुम्निमा पारूहाङ सहयोगार्थ जुन समिति छ लगायतलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद र जुन यो कार्यमा सहयोग गर्नुभएको छ आदरणीय पत्रकारज्यूहरू लगायत सम्पूर्ण सरकारवालाज्यूहरूलाई पनि म मधुकुमार राई उहाँहरूको ज्वाइँको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु।
हजुर हजुर ल ल हजुर हजुर।
हस्त धन्यवाद।
ल, अहिले यहाँ दाताहरूबाट सहयोग सुम्निमा पारूहाङको लागि आइसकेको छ। र मामा अहिले के छ सुम्निमा पारूहाङ शिलान्यास पछिको पछिल्लो अवस्था भनिदिनु न।
शिलान्यासको पछाडि चाहिँ के छ भनेदेखि अब त्यहाँ तपाईँको अलिकति अब फेरि एकचोटि चाहिँ हाम्रो बैठक बस्नुपर्छ, इन्जिनियरहरू त्यहाँको के अरे सदस्यहरू सबै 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 बसेर एउटा ठुलो निर्णय गरेर मात्रै अनि काम अगाडि सर्छ।
अहिले हेरचाह रेखदेख कसरी भइरहेको छ?
अहिले चाहिँ अब रेखदेख त्यहाँ हाम्रै अब के अब त्यो खाली जग्गा छ होइन, अलिकति काटेको चाहिँ अलिकति फेरि अलिक काट्नुपर्छ भन्ने छ इन्जिनियरहरूले, फेरि नापेर कति काट्ने भनेर त्यो डिजाइन गर्दैछ क्या अहिले।
र अहिले त्यहाँ हामी रिपोर्टिङमा गइरहँदा अलिक त्यो स्थान चाहिँ अब अहिले ओपन भयो नि त, पहिले घरहरू थिए होइन, अहिले ओपन भएको कारणले गर्दा अलिक भिजिटरहरूले गर्दा नै असुरक्षित भएको भन्ने कुराहरू पनि छ।
हजुर अहिले ओपन छ
के छ मामा, अब काम कहिले सुरु हुन्छ? अलिक ढिलो पनि भयो
काम, अब छिटै हुन्छ छिटै हुन्छ छिटै हुन्छ, अब धेरबेर लाग्दैन। अब यही पुसभरिमा हामी त्यहाँ सञ्चालन गर्नुलाई तयारी गर्दैछौँ।
र अहिले त्यसको लागि छलफल भइरहेको छ।
छलफल भइरहेछ अनि अब काम सुरु गरेपछि अब त्यही हो, त्यसको अब भनौँ न अब विधि विधान धेरै छ, त्यत्तिकै जङ्गै थाल्नु भएन।
अब त्यहाँ काटेको माटो कहाँ राख्ने होइन, कस्तो गर्ने, कसरी मिलाउने भन्ने सबै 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 त्यो चाहिँ मिलाएर मात्रै अनि काम थालिन्छ क्या। त्यसरी त्यही भएर अलिकति ढिलो भएको हो। र अनि अहिले फेरि तपाईँको अब यस्तै कामहरू जरुरी पर्छ। अब त्यो त्यही हो, पैसा पनि अलिक कम कम छ होइन, अब धेरै जग्गामा हालियो, त्यसले गर्दाखेरि अब रहेको जग्गाहरू पनि फिनिस भइसक्यो। अनि एउटा दुइटा कता रहेको छ होइन, त्यो पनि अब लगभग अब त्यही हो, अब बाहिर विदेशमा हुन्छन् उनीहरूसँग गर्नु, काठमाडौँ छ अरे भन्छन्, काठमाडौँ गर्नु, यताउति गर्दा गर्दै त्यो अलिकति लम्बिएको छ। अब यसलाई चाहिँ छिटै हामी क्लियर गरेर सफा गर्छौँ र काम पनि थाल्छौँ भन्ने छ।
जग्गाको चाहिँ लेनदेन क्लियर भइसकेको?
क्लियर भइसक्यो। त्यो अलिअलि एक दुईवटा कुना काप्चा के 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 त्यस्तै रहन्छ नि त, हो तिनीहरूलाई चाहिँ अब एकमुष्ट बनाएर अब त्यसलाई बारबेर पनि गर्नु पर्यो होइन र। अनि त्यसलाई अब कसरी किताकाट गर्ने, अब इन्जिनियरिङ ल्याएर के अरे तपाईँको नापीले ल्याएर किताकाट गर्नु पर्ला होइन, त्यो एरिया त बनाउनु पऱ्यो नि त, सुम्निमा पारूहाङको एरिया बनाउनु पऱ्यो। भोलि त्यो पनि गर्नुपर्छ, नभए भोलि फेरि समस्या आउँछ होइन। यति जग्गा मात्रै भनेर भएन, त्यो जति जग्गालाई चाहिँ त्यो नापी गरेकोलाई अन्तमा फाइनल नापी गरेर त्यसमा अनि बोर्डर लाउनु पर्यो होइन र। हो त्यही हो, त्यसो भएर अनि केही समय लाग्छ क्या।
अहिले यो निर्माणको लागि चाहिँ अब विशेष गरी यो अब मूर्तिकारहरू होइन, यो
मूर्तिकारहरूसँग हुनु पर्यो, कति लाग्छ होइन, कति के अरे मूर्ति बनाउनु कति समय लाग्छ होइन। अब भोलि पर्सि सुरु भएपछि फेरि सबैले सोच्छन् कहिले सक्छ कहिले सक्छ, हो यस्तै हो।
हो
अब सुरु भएको छैन, कहिले सुरु भइसकेपछि कहिले सक्छ, अब यही हो।
है।
अब गर्दै जाउँ, समयले बताउँछ र धैर्य रहनुपर्छ। काम त्यत्तिकै अतालिएर काम गर्नु हुँदैन र एकदम सोचेर काम गर्नुपर्छ। त्यही छ हाम्रो।
अब सँगै दाताहरू जोडिने क्रम जारी छ होइन, दैनिकै आइराख्नु भएको छ र सम्पूर्ण दाताहरूलाई जाँदा जाँदै मामाको तर्फबाट के भन्न चाहनुहुन्छ?
जारी छ, जारी छ। हजुर हजुर। त्यही हो मेरो त भने दाताहरूलाई सक्दो तपाईँहरूले हेल्प गर्नुहोस्। अलिक अब थाल्दाखेरि कमसेकम नभएको पनि 3-4 करोड छ भने अलिक सजिलो हुन्छ होइन। यसो थाल्दा थाल्दै हुन्छ, तर अहिले अब लगभग 1 करोड समथिङ मात्रै होला, बाँकी जग्गामा पसिसक्यो। अनि त्यहाँदेखि त्यो पैसा चाहिँ अब जति सक्दो फेरि हामीले के गर्नुपर्छ भने पछि त्यो पैसा आएको सहयोग चाहिँ त्यो आएको पैसाहरू चाहिँ अब ब्याङ्कमा पनि धेरै देखिनु पनि भएन, धेरै देखियो भने त्यसको अर्कै एउटा ऊ हुन जान्छ। त्यसले गर्दाखेरि काम पनि गर्ने, उता पनि पैसा पनि गर्ने, सबै मिलाएर अब छिटो छिटो हामी अब गर्न तयारी छौँ, गर्छौँ पनि। यही छ हजुर सेवाहरू भन्न चाहन्छु।
धन्यवाद।